दाइ यार, यो होइन, हामी 20, 25, 30 वर्ष भइगयौँ, अब खान त खायौँ, खाए पनि हामी धेरै मोटाउने भयौँ कि भात मात्र खाने, अब राम्रो राम्रो अर्ग्यानिक खाने, बेलुकामा पनि टक्क लगाएर पेट सेट नलाग्ने तरिकाले खानालाई चाहिँ कस्तो खानेकुरा खाँदा चाहिँ राम्रो, स्वास्थ्यको लागि राम्रो हुन्छ भनिदिनु पर्यो दाइ।
यसो छ भाइ, अब के अरे यहाँ धेरै खाएर मोटाउन भन्दा होइन, थोरै खाने तर मिठो खाएर दुब्लाउन बहुत गाह्रो छ। तर दुब्लाउनको लागि र स्वास्थ्यको लागि फाइदाजनक चिजहरू चाहिँ बिरलै मिठो हुन्छ, अलि खासै नमिठो हुन्छ होइन। त्यसैले हामीले चाहिँ अब के गरौँ त भने, त्यसो हो भने हामी दुई भाइले एउटा योजना बनाऊँ है। अब साँझदेखि चाहिँ हाम्रो फुडलाई चाहिँ चेन्ज गरिदिउँ, खानेकुरालाई चाहिँ हाम्रो फुड प्लानलाई चाहिँ चेन्ज गरिदिउँ। र अब के गरौँ त भन्दाखेरि सबैभन्दा नमिठो, सबैभन्दा नमिठो, सबैभन्दा नमिठो, सस्तो, जहाँ पनि पाइने यही चिजलाई चाहिँ अलिकति फरक तरिकाले खाने बानी गरौँ।
ल।
यो चिज भनेको के हो? यो भनेको फल होइन, यो भनेको फलफुल भए, आरुहरू भए, यो सबै खानेकुराहरू चाहिँ बोइल भए। यो धेरै महँगो खाना होइन, सस्तो खाना, जहाँ पनि पाइने, जसले खेती किसान गर्नेदेखि सबैले खान सक्ने यो एकदम सस्तो खाना। यो बोइल गरेको हो, यो बोइल गरेको काउली, काँक्रा, केरा, अनि यो चाहिँ के अरे, यो चाहिँ सिमी है, यो सिमी पनि बोइल हो, यो काँक्रा भयो, अन्डा भयो। अनि यो चाहिँ के हो त भन्दाखेरि गाउँघरमा चाहिँ पाइने, खोलामा पाइने लोकल पुदिना, अनि अर्को चाहिँ धनियाँ, लसुनको चाहिँ अचार।
चटनी।
यति खानेकुरालाई चाहिँ हामीले रेगुलर खान सक्यो भने हाम्रो स्वास्थ्य बन्छ। ल अब एकचोटि टेस्ट गर्दा त यस्तो खाना चाहिँ कस्तो हुँदो रहेछ?
ल खानु पर्यो, सकिहाल्छ दाइ, ट्राई गर्नु पर्यो बिस्तारै, अब यसोमा पेट घटाउनु पर्यो।
सकिन्छ खान? ल
गुड छ गुड,
ल तपाईँ पनि धेरै खानुभन्दा थोरै खाएर टक्क ज्यान बनाउनु छ भने यस्तै स्वस्थ खाना चाहिँ खानुहोस् है।
यस्तै खाना खानुपर्छ।
नमस्कार।